नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर प्रान्जली र आज हामी किल्ला र पेचको भिन्नताको बारेमा सिक्न जाँदैछौँ। पेच र किल्लाले जोड्ने काम गरे पनि दुवैको आकार र काम गराइ तरिका चाहिँ नि फरक हुन्छ है। किल्लाको चाहिँ नि माथिल्लो भाग थेप्चो र चिल्लो हुन्छ भने पेचकोमा चाहिँ नि गडिएको दागहरू हुन्छ। गडिएको दाग पनि फरक फरक पर्छ, जसले चाहिँ नि फरक फरक औजारले चलाउनु पर्ने हुन्छ। किल्ला र पेचले दुवै जोड्ने काम गरे पनि दुईटा फरक फरक औजार चलाउनु पर्ने हुन्छ। तपाईलाई केही चिज दह्रो गरी जोडेर ठ्याक्क राख्नु छ भने चाहिँ नि हामीले किल्लाको प्रयोग गर्छौँ, जसमा ह्यामरले बेसकन ठोकेर नहल्लिने बनाउँछौँ है। तर पेच कहिलेकाहीँ चाहिँ नि त्यही कामको लागि प्रयोग हुन्छ भने पेच हामीले किन चलाउँछौँ भने कुनै चिज फेरि फेरि हल्लिरह्यो भने चाहिँ नि पेचको यो घुमेको भागले त्यसलाई अडाइरहन्छ। जस्तै तपाईले ढोकाको ह्यान्डल या समात्ने भागमा किल्ला राख्नुभयो भने चाहिँ नि त्यो धेरैचोटि खोल्दाखेरि किल्ला फुस्किन सक्छ। तर पेचको घुमेको भागले गर्दाखेरि त्यो काठ र तपाईको समात्ने भाग ह्यान्डललाई मजाले अड्काएर राख्छ र तपाईले दोहोऱ्याइ दोहोऱ्याइ खोल्दाखेरि पनि यो पेच फुस्किन्न। किल्ला ठोकिसकेपछि चाहिँ नि त्यसलाई निकाल्न साह्रै गाह्रो हुन्छ, किनभने काठहरू ठोक्दा चाहिँ नि हामीले उसलाई गडाएरै भित्रसम्म राखिसकेका हुन्छौँ। जबकि पेचको तपाईको यो गडिएको दागहरू कुनैमा प्लस हुन्छ, कुनैमा माइनस हुन्छ, या कुनै कुनै यस्तो आकारको पनि हुन्छ जुनमा चाहिँ नि फरक फरक औजारले निकाल्न सक्छौँ। र यो किल्लामा चाहिँ नि प्लस साइन छ, जसमा चाहिँ नि हामीले त्यस्तै किसिमको पेचकस चलाएर यसरी घुमाउँदै घुमाउँदै बिस्तारै निकाल्न सक्छौँ। यहाँ मसँग थरी थरीको पेच छ, जस्तै यो चाहिँ नि हामीले धेरै जसो भित्तामा अब जस्तो टिभी जोड्नु पर्यो भने चाहिँ नि यो पेचको प्रयोग गर्छौँ, किनभने अघि नै भने जस्तै यसको यो घुमेको भागले अड्काउन चाहिँ नि सजिलो गरिदिन्छ। तर किल्ला जस्तै भित्तामा यसलाई ठोक्न साह्रै गाह्रो हुन्छ, त्यसैले पहिला नै भित्तामा एउटा औजारले प्वाल पार्ने र कहिलेकाहीँ यस्तो ग्रिपको प्रयोग गरेर हामीले यसलाई यसभित्र घुसारिदिने। यो ग्रिपले चाहिँ नि भित्तामा अब जस्तो तपाईँको सिमेन्टी अनि इट्टा हुन्छ नि त, त्यसले गर्दाखेरि यो नअड्किन सक्छ, तर यो ग्रिपले चाहिँ नि त्यहाँभित्र पसेपछि यो अड्काइदिन्छ। हेर्नुहोस् त, निकाल्नै गाह्रो भयो। पेच चलाउन भन्दा किल्ला चलाउन चाहिँ साह्रै सजिलो हुन्छ, किनभने तपाईँले जोडले हमरले हिर्काए पुग्छ। किल्ला चाहिँ नि तपाईँले नहल्लिने अडिरहने ठाउँहरूमा चाहिँ नि किल्ला प्रयोग गर्नुपर्ने हुन्छ। धेरै चलाइरहनु पर्ने ठाउँहरूमा प्रयोग भयो भने किल्ला यो चिप्लो भएको कारणले फुस्किँदै जान सक्छ। एकचोटि किल्ला ठोकिसकेपछि चाहिँ किल्ला उब्काउन साह्रै गाह्रो हुन्छ। तपाईँले उब्काउनु भयो भने पनि त्यो बाङ्गिन सक्छ र गरिरहेको काम पनि बिग्रिन सक्छ। पेच र किल्ला दुवैको जोड्ने काम हो भने किल्लाको चाहिँ नि छिटो र सजिलो हुन्छ। तपाईँले जहाँ चाहिँ नि धेरै हलचल नहुने हो त्यो ठाउँमा चाहिँ किल्ला प्रयोग गर्नुहुन्छ भने जहाँ चाहिँ धेरै हलचल हुन्छ र सजिलैसँग निकाल्नुपर्ने केही सामान छ भने त्यसको लागि चाहिँ पेचको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले तपाईँको काम अनुसार कुन चाहिँ नि प्रयोग गर्ने भनेर चाहिँ राम्ररी सोच्नुपर्ने हुन्छ। अब तपाईँलाई किल्ला र पेचको भिन्नताको बारेमा थाहा भयो। तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला। यस्ता अरू सिपमूलक उपयोगी भिडियोहरूको जानकारी पाउनका लागि हाम्रो च्यानलको यो सब्सक्राइब चिन्ह र घन्टी चिन्हमा थिचिदिनु होला। यसो गरेपछि हामीले पोस्ट गर्ने बित्तिकै तपाईलाई जानकारी आउनेछ। किल्लालाई हमरले कसरी ठोक्ने त जान्नको लागि यो भिडियो हेर्नुहोला। पेच र पेचकस कसरी चलाउने जान्नको लागि यो भिडियो हेर्नुहोला।
सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।